भन्नु जस्तो चाहिँ मलाई ठिक्क हुन्छ। हेलो दिदा, कता हुन्छ?
आज तिम्रो याद आइरहेको थियो, त्यही भएर। तल आएको छैन? तल आएको छैन? जो केटी छ उसलाई मेसेज गर्नु, हाई I like you भनेर।
Hello everyone
and welcome back to our new video.
This is Dinesh Khadka.
And this is me, Kajal Singh.
आज चाहिँ हामी दुईजना गेम खेल्न गइरहेको छौँ। आफ्टर लङ टाइम धेरै भ्लग हाल्यौँ अनि अब सो कहिले काहीँ चाहिँ यसो रमाइलो भिडियो पनि हाल्नु न त भनेर होइन, रमाइलो लाग्छ। गेम चाहिँ के हो भने सिजर पेपर रक खेल्ने, जसले हार्छ
उसले एउटा
पनिसमेन्ट गर्छ, मतलब जे भनौँ त्यही भयो गर्ने। सो जित्नेले चाहिँ क्वेसन सोध्छ या गर्न लगाउँछ है, जे पनि गर्न लगाउँछ है।
जित्नेले चाहिँ।
जित्नेले चाहिँ। सो त्यसो भन्दै आजको भिडियो सुरु हुन्छ। फर्स्ट क्वेसन सुरु गरौँ, सिजर पेपर रक। खुसी हुन्छ नि? ल, सिजर पेपर रक। फाइनली मैले फर्स्ट क्वेसन सोध्न गइरहेको छु र म चाहिँ तपाईँलाई फर्स्ट क्वेसन गर्न गइरहेको छु। सुरुमै हल्का गन्दी क्वेसन छ। तपाईँले होइन सपनामा अहिलेसम्म कहिले फिजिकल रिलेसन राखेको सपना देख्नु भएको छ?
छैन।
ए डेयर ट्रुथ पो भन्छ त ठिक्कै। ल ए त्यही भन्छ त्यहाँ त्यही क्वेसन सोधेँ ल, छैन होइन त कहिले सपना फिजिकल रिलेसन राखेको? ल मलाई सुन्नु।
ल, Caesar paper rock.
फेरि मेरै आउँछ। ट्रुथ कि डेयर?
ट्रुथ।
ट्रुथ। होइन, तपाईँले होइन अहिलेसम्म होइन केटाहरू कोही मन पराउनु भएको छ?
छ।
छ केटा मन पराउनु?
Scissor paper rock. Truth कि डेयर?
ट्रुथ।
हजुरले कहिले मम्मीलाई केही कुरा ढाँट्नु भएको छैन घरमा?
लास्टै ढाँटेको छु नि।
के कुरा?
कि त्यो एउटा मात्रै भन्छ त, के कुरा नि ढाँट्नुहुन्छ रहेछ क्वेसन गर्नुपर्छ तपाईँ पनि। मैले
ढाँट्नु भएको छैन।
ढाँटेको छु। Scissor paper rock, scissor paper rock, scissor paper rock. ध्यान तपाईँको होइन, तपाईँले अहिलेसम्म ओछ्यान मुत्नु भएको छ कि छैन? तपाईँले थाहा पाउनु भयो किन?
कति कति?
त्यो मलाई थाहा छैन, त्यही भएर सोधेको।
बच्चा
ओइ बच्चा ठुलो मलाई थाहा छ।
एकचोटि हो त्यो।
कुवेतमा हुँदाखेरि कहाँ सिजर पेपर रक। काटेँ। डेयर सिज के भने?
डेयर।
डेयर, ट्रुथ dare.
Dare.
Dare गर्नु पऱ्यो होइन। मम्मीलाई फोन गरेर मम्मी के गर्नुहुँदैछ भन्नु। यहाँ मम्मीलाई छिटो।
यतिखेर?
अँ, डेयर हो नि त।
अनि त्यति मात्रै भन्ने?
अँ, सन्चै हुनुहुन्छ भन्ने।
उठाइदिनु ल।
गर्नु न गर्नु मम्मीको।
फेरि मम्मी लामो कुरा गर्नुहुन्छ।
त्यो गर्छ के भएको? नाम देखाउनु मम्मी।
हेलो मम्मी, के गर्दै हुनुहुन्छ? ए, खाना खाइसक्छु। ए, सन्चै होइसिन्छ नि?
मम्मीलाई फोन गर्नुभयो, कुरा भयो। अनि जस्ट अब फेरि ल सिजर पेपर रक फेरि मैले जितेँ। अब ट्रुथ।
ट्रुथ।
तपाईँ होइन ल, तपाईँको अहिलेसम्म स्कुल पढ्दा र कलेजमा या स्कुलमा कुनै केटाहरू मन परेको होइन?
मन परेन।
के?
ल, के हेर्नु, सिजर पेपर रक। ए, हेर्नुहुन्छ?
कसम यही गर।
उता हेर्नु, सिजर पेपर रक।
ए, जहिले हार्छु चाहिँ म त खेल्दिनँ।
के हेर्नु त, त्यो आफै किन। ल, उयो डेयर ट्रुथ अरे।
ट्रुथ।
तपाईँलाई होइन, म अहिले सबै मेरो कुराले के कुराले चाहिँ तपाईँ एकदम धेरै आकर्षित हुनु, के कुरा चाहिँ मलाई एकदम मनपर्छ तपाईँलाई?
हजुर रेस्पेक्ट गर्नुहुन्थ्यो, अनि त्यही हो, राम्रोसँग बोल्नुहुन्थ्यो, रेस्पेक्टफुल्ली, जे होस् रेस्पेक्ट दिनुहुन्थ्यो कि।
त्यसैले ल, सिजर पेपर रक।
मैले गरेको थिइनँ कि।
किन गर्छ क्वेसन रक
ए,
के भएर डेयर च्यालेन्ज ए ट्रुथ?
ट्रुथ।
ट्रुथ है। तपाईँलाई लागेको थियो पहिलोचोटि हामी टिकटकमा भेट्दाखेरि अनि पछि हाम्रो लभ परेर अहिलेसम्म हामी यसमा पुग्छ जस्तो लागेको थियो।
सोचेको थिइनँ।
ल, Scissor paper rock, scissor paper rock.
Paper rock, scissor paper rock. ए,
Idea हुन्छ नि त, ट्रुथ डेयर
ट्रुथ।
होइन? जुन मलाई भेट्नुभन्दा अगाडि कोही केटा मन परेको थिएन?
थिएन।
ट्रुथ हो नि होइन? ल, सिजर पेपर रक। तपाईँले चाहिँ मम्मीको पैसा चोर्नु भएको थिएन?
कहिले गरेको छैन। चोरेर पनि भनेको छु, लाइक लिएछु भने पनि भनेको छु, तर त्यस्तो चोरेको चाहिँ छैन है।
चोरेको छ कि छैन? ल ल, सिजर पेपर रक। ल,
ल, ट्रुथ कि डेयर?
ट्रुथ। ल ल,
लाइक हुन्छ नि, म मोटी छु भनेर लाइक त्यस्तो कहिले गिल्ट फिल, मेरो बुढी चाहिँ मोटी पऱ्यो भनेर त्यस्तो गिल्ट फिल भएको छ कि
छैन, मलाई त मोटी मनपर्छ नि त।
होइन? कसम जिस्के होइन, ट्रुथ भन्।
छैन, ट्रुथ हो, मलाई त्यस्तो छैन अहिलेसम्म।
लाइक यस्तो मोटी फ्यात्ली भनेर लाइक अलिकति नै भएन।
मलाई छैन त्यस्तो भएको छ। म त त्यो बारेमा त अहिलेसम्म भएको छैन, मोटी बारेमा अहिलेसम्म भएको छैन। त्यो भनेको नमान्दाखेरि चाहिँ कति यस्तो मोटी बारेमा जुन पनि फिजिकली बारेमा त अहिलेसम्म भएको छैन।
गुड।
Scissor paper rock.
Truth dare हो त होइन?
डेर, एउटा ट्रुथ एउटा डेयर हुन्छ आएको छ।
लास्ट जो केटी छ जसलाई मेसेज गर्नु, हाई I like you भनेर।
चिन्दिनँ। के भन्नु अरे? गाइसलाई म चिन्दिनँ है उहाँलाई, के भन्नु अरे?
ल ल, गीत गाएर पठाउनु, गीत गाएर भोइस मेसेज पठाउनु।
ओ तिम्रो भन्नु त
अलिक रिलेट हुने के।
एक नजरमा माया बसेको भन्छ।
ल,
गाई छ है। हजुर हजुर, गाइसकेको छैन। एकै नजरमा माया बस्छ है, लुकी चोरी हेरिदिनले, तँ आँखाले जिउँदै मरो है। गाइछु गर्छु है। माया बस्छ है।
यो त फुच्ची जस्तो छ है।
जसै भन्नु सक्यो तपाईँले खानेको चिनेर के भन्नु चिन्दिनँ।
म्युचुअल फ्रेन्ड त धेरै छ।
चिन्दिनँ, ल भइसक्यो, सकिनँ।
ल, अब यही फोनबाट गर।
यसो होइन, सिजर पेपर रक। ल, ट्रुथ डेयर ए ट्रुथ, ट्रुथै हुन्छ नि त, एउटा ट्रुथ एउटा डेयर हो नि त।
हजुरलाई मसँग रिलेसन मा बसेदेखि कहिले नि ह्या यस्तो केटीसँग रिलेसनमा बसेछु जस्तो फिलिङ आएको छ कि नै?
छ नि एकचोटि।
कहिले?
लाइक कस्तो बेला चाहिँ त्यस्तो हुन्छ, अब कस्तो बेला भने कस्तो बेला लाइक त्यो कुरा त्यो किन त्यस कुराहरू तपाईँलाई मात्रै भन्छ, यहाँ भन्दैन। यस्तो केटीसँग होइन, उहाँसँग किन बसेको टाइपको चाहिँ। ल म भन्छु नि त। ल त्यस्तो भएको थियो भने के त्यो छ नि त, ल भन्छु नि त कारण पनि।
त्यस्तो हुन्छ है। भन्।
त्यो भिडियोमै भिडियो त्यो अस्तिको दिन, त्यो अस्ति त्यहाँनिर उयोमा गएको थिएँ।
अनि मेरो चाहिँ के गल्ती थियो?
किनकि लाइक अब हुन्छ नि त, अब जस्तै अब लाइक मैले गर्दा तपाईँलाई प्रब्लम भइरहेछ त्यहाँ, अनि बरु उसँग नबसेको भए, मसँग नभेटेको भए यस्तो हुँदैन थियो होला, म त्यहाँ जानु पर्दैन थियो, त्यस्तो त्यस्तो भएर भइरहेको थियो। Scissor paper rock, scissor paper rock. Dare truth?
Truth. Truth.
Truth होइन होइन। तपाईँ यसमा टोइलेट गर्दा के खानुभएको छैन?
टोइलेट गर्दा
केही खानुभएको छैन?
छैन।
छैन? ए ल
ए, चुइङगमहरू चाहिँ चपाएर हुन्थ्यो, लाइक बाहिर ट्राभल गर्दा नै चपाइरहेकै हुन्छ नि त, मुखमै हुन्छ।
ल टोइलेटमा Caesar paper rock, scissor paper rock गएपछि। अन्त ट्रुथको छ, डेरको छ अब। डेर डेर डेर
अघिको रिप्लाई
छैन।
कसरी चाहिँ हेर।
हेर्छु त फेरि भिडियो स्टप गर्नुपर्छ नि त, फेरि गर्नु।
मिनट मेरो बारेमा तारिफ गर्नु, तारिफ मात्र नि फेरि।
तारिफ मात्रै
लाइक your time 1 मिनट स्टार्ट now.
कति मिनट? ल मलाई चाहिँ तपाईँ एकदम राम्रो लाग्छ, तपाईँको यो ओठ एकदम मनपर्छ, आँखा पनि एकदम मनपर्छ, मोटो भए पनि मलाई एकदम क्युट लाग्छ, अनि तपाईँको बोली सबैभन्दा मिठो लाग्छ, तपाईँको बानी व्यवहार पनि मलाई एकदम मनपर्छ, एकदम राम्रो बानी छ। अनि तपाईँसँग हिँड्दाखेरि चाहिँ मलाई एकदम आनन्द फिल आउँछ। अनि मेरो केही काम परेको बेला तपाईँलाई लिएर जान एकदम मन लाग्छ, किनकि तपाईँसँग प्रोटेक्सन त्यो छ, मलाई अरूसँग फेस गर्ने, अरूसँग मजाले कन्भर्सेसन गर्न सक्ने आँट छ, त्यसैले मलाई तपाईँसँग हिँड्न एकदम मनपर्छ त्यस्तो बेला। अनि तपाईँले सबैजनालाई एकदम एउटै रूपले हेर्नुहुन्छ, त्यो पनि मनपर्छ। अनि तपाईँ अलिक दुखीहरूको एकदम सहयोगको मन छ, त्यो पनि एकदम मनपर्छ। तपाईँको स्वर पनि मलाई एकदम मिठो लाग्छ गीत गाउँदा कहिलेकाहीँ।
ल सिधै 1 मिनट भयो गाइज।
फाइनल गाएँ चाहिँ सक्यो, एक दिन पुरै तारिफ गरिदिन्छु नि कि एक दिनको एक मिनटको कुरा ल।
ल
Caesar paper rock. यता झ्याली यता हेर मोबाइलमा।
होइन,
Scissor paper rock, scissor paper rock. ल मेरो भयो। तपाईँको चाहिँ तपाईँको एउटा केटालाई फेरि तिमी त कति ह्यान्डसम भनेर त्यसलाई ब्लक हान्दैन,
कसलाई हान्थ्यो
त्यहाँ देखाउनु अनि त्यहाँ म हेर्छु अनि अनलाइन देखाएको त सन्तोषी रोशनी
यसले
को त चिन्दैन म होइन त, म यहाँनिर हेरेको त्यहाँनिर हेर्छु अनि सबै मेरैतिरको मात्रै भइजान्छ।
मान्छे दियो नि त।
ए अभिषेक श्रेष्ठले ए
यो को यो एकचोटि पहिला हेर्नु।
जोसुकै हेर्नु पर्दैन ल।
ओए होइन नि आमा, सर हो यो त।
भन्नु न ब्लग हान्ने
नै नै सर हो के,
ब्लग
सरलाई आएर भन्नुहुन्छ है।
बिस्तारै गर न। यो सुदीप लम्सललाई ल त्यो
यो त ठुलो ह्यान्डसम मान्छे हो।
जोसुकै हेर्छु न। ए त्यो मैले एकचोटि गरेको थिइनँ,
हेर्नु न,
भइसक्यो
कहिलेकाहीँ काम लाग्छ भनेर ए कन्सेप्ट डिरेक्सनहरू गर्नु।
कसरी हामीलाई के त हामीलाई गर्दैन त त्यसो।
के भन्नु अरे
तपाईँ त कस्तो हिँड्छ भन्नु नि, ब्लग हान्दिनँ छिटो।
त? हाई त, हाई भन्नु,
हजुर कति ह्यान्डसम,
हाई ह्यान्डसम मात्र भन्नु।
हजुर कति ह्यान्डसम भन्नु न, हजुर कति ह्यान्डसम भन्नु।
ए तेरिका बिहे भइसक्यो,
जेसुकै गर्छ के हो त्यो हान्नु न। अब ब्लग हान्दिनँ, अब ब्लग हान्नु, ब्लग हान्नु
डिलिट गरेर बोला गर्ने
के हान्नु, पछि गर्नु नि
कसरी?
ब्लग हान्नु।
ल छोड्दैन।
ब्लक चाहिँ किन हान्नु?
अब हान्दैन। ल गाइस, 500 लाग्यो। मेसेज ट्रेड हान्नु, कन्भर्सेसन ट्रेड हान्नु, कन्भर्सेसन ट्रेड हान्नु न। अनसेल चाहिँ किन गर्नु र?
एकदम के गर्नु त?
अनि त्यसले हेर्नु परेन, अनि मेरो छैन त्यसो मैले त गीत अनसेल गरौँ।
म त झन् राम्रो त खुसी हुन्छ त, अनि थोरै अनि ब्लक भएपछि के खुसी हुने?
ऊ पनि खुसी हुन्छ नि त। ए मिस्टेक भएछ भन्छ नि त नि। ल सी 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 अब सिजर पेपर रक गइसक्नु भयो यस्तो गर्नु। Truth or dare? Truth, truth होइन, ट्रुथ।
truth.
मेरो चाहिँ होइन केटी मान्छे एकदम सफा सफा सुग्घरै हुन्छ भन्ने धारणा छ नि त होइन? होइन, तपाईँ कति कति दिन नुहाउनुहुन्छ?
म हप्तामा दुईचोटि।
प्लिज ट्रुथ सोधिरहेको छु है, प्लिज ट्रुथ।
उता घरमा गयो भने दुईचोटि, यता दाइकोमा छु एकचोटि।
छोरी मान्छेको।
त्यो गरेर खुसी हुनुहुन्छ भने फेरि केही पनि मतलब छैन।
ल सिजर पेपर रक। है त्यो त गइसक्नु फेरि। ल ए आएको छैन। ल डेर भयो तपाईँको, अब डेर होइन। ल मलाई माया गर्दै डेर छिटो।
पास।
डेर यहाँ माया गर्दै।
पास।
किन
हामी नगर्नु नि त पाउँछौँ नि त त्यो
आउँदैन भाइ? डेर गरेपछि त गर्नु पर्छ डेर। छिटो, त्यस्तो नाटक चाहिँ झर्को पारेर भएको थियो। छिटो। आहाय ल Caesar paper rock, scissor paper rock. सुन
म त खेल्दिनँ है अब।
छिटो।
ट्रुथ।
ट्रुथ। तपाईँले कहिले पब्लिकमा पाद्नु भएको छैन?
पब्लिकमा भन्नाले
मान्छेहरू भएको ठाउँमा, त्यस्तो लाइक ठाउँमा क्या, अब होइन जसरी पनि पक्कै पाद्नु भएको छैन नि, पादेर अर्कैतिर हेर्नु भएको छैन?
सुन्निने गरेर
सुन्नु,
त्यस मेरो गनाउँदैन।
पाद्नु भएको छैन होइन?
अँ छु।
भएछ, छोड्दैन होला।
कसले चाहिँ पात्दैन होला नि।
ल सिजर पेपर रक। उता यता हेरेर खानुहुन्छ
यही त गरेको छु त मैले, के गर्नु त?
ल ल सुन्नु,
ट्रुथ कि डेयर?
ट्रुथ नि यसपालि त अहिले गरेको त तपाईँलाई के हो?
होइन, के गरेँ त डेयर? ए एक मिनट बोले। ट्रुथ। कहिले पनि लाइक यसो बाटोमा हिँड्दा ओर्दा केटीको के आँखा जान्छ हिँड्दा?
त्यस्तरी झट्टै हेर्दाखेरि लाइक अब पछाडि छ भने चाहिँ त्यो पनि म भन्छ केटी हेरेर हुन्छ है होइन, एकदम सिम्पल अनि एकदम सरल तरिका केटी हेरेको छ भने चाहिँ फेसमै जान्छ। कुर्ता सुर्ता यत्रो पुरा टाइट प्यान्ट स्यान्ट यताउता लाएर हिँडेको छ भने चाहिँ हिपमै जान्छ। That's it, सक्यो त्यो। तर म हेर्दिनँ त भए तर हेरेँ भने चाहिँ क्या, तर हेर्दैन, हेर्दाखेरि चाहिँ लास्टै त्यो बोक्छ नि त, यस्तो जान्छ नि त, के के लाएर हिँडेको टाइपको हुन्छ नि त मलाई। Scissor paper rock, scissor paper rock. अब तपाईँको ट्रुथ छैन, ए डेर छैन, डेर के गर्नुहुन्छ भने सिस्नाले फोन उठाएन है,
अब फोनको नगर्नु।
एकचोटि गर्नुहोस् लास्टमा होइन। तपाईँको एउटा फेभरेट फोटो डिलिट हान्नु छिटो न, डेयर छिटो।
डिलिट मात्र हान्नु भनेको छ, रिसाइकल बिनबाट डिलिट गर्नु भनेको छैन नि त।
ल ल होइन, डिलिट गर्नुपर्छ पुरै, पुरै डिलिट, पुरै डिलिट रिसकेर सेसन डिलिट पुरै गर्नुपर्छ।
अँ, डिलिट भनेर त।
मैले जुन देखाउँछु त्यही छैन। चलो खोज्छ। छ।
डाइरेक्ट फेभरेट्समा गएर हेरेर भइहाल्थ्यो त। एल्बममा गएर, एल्बममा गएर।
ल यो हाम्रो फर्स्ट टाइम भेटेको फोटो लिएर ल हान्नु हान्नु।
अहँ, अहँ।
ल ल यो नहान्नु यो हान्नु यो हान्नु यो चाहिन्छ।
ल ठिकै छ। होइन होइन होइन, भनिसक्नु भयो।
फर्स्ट टाइम भेटेको फोटो होइन यो, सरी। यो मलाई मनपर्छ, मम्मीसँग पनि होइन। ल यही फोटो लिएर हान्नु।
ल है, डिलिट हालिदिएँ मैले।
अब उताबाट पनि रिसाइकल गर्न हान्नुहोस्। मै हान्छु मैले कुन फोटो
तल तल लास्टमा।
ए यो फोटो गरेको थिएँ, डिलिट गरेको छैन। ल
ल,
ल सिजर पेपर रक जानु मैले ल ट्राई गर
मैले यो गरेको थिएँ।
थिएन, यस्तै गर्नु छ।
यस्तो।
मैले मेरो हालिसक्नु क्या अघि तपाईँको यो अहिले डेयर गर्नु भएन। अब यो ट्रुथ ट्रुथ हान्ने भयो। तपाईँलाई सबैभन्दा रिस उठ्ने मान्छेको नाम भन्नु।
मलाई मुना भन्ने केटी।
ल ओके, सिजर पेपर रक।
ए भएन भएन।
डेयर डेयर भइसकेको छ।
ए
डेयर के भन्नु भने
म त जित्दिनँ त नि।
तपाईँको होइन चारजना मध्येलाई एकजनालाई यहाँबाट गाली गर्ने, जसलाई भए पनि जसलाई गरे पनि हुन्छ।
चारजना मात्रै।
चारजनामा एकजनालाई, उहाँहरूमा भएको चारजनामा एकजना जसलाई गर्ने
को छ? किन गाली गर्ने?
गर्नु न, डेयर हो नि त तपाईँलाई,
के गाली गर्ने?
जे गरे हुन्छ, जसलाई गर्नुपर्छ नाम भनेर गर्नु।
अहँ,
गर्नु छिटो डेयर गर्नु, नाक लक्ष्य गर्नु न, भिडियो लङ भइसक्यो।
के मलाई गाली गर्नै आउँदैन तर।
गर्नु ल, जस्तो आउँछ त्यस्तो गर्नु ल, छिटो छिटो।
कुनै पनि मिसअन्डरस्ट्यान्डिङ छ अथवा मसँग चित्त बुझेको छैन भने चाहिँ मेरै अगाडि भन्नु, मेरो पछाडि चाहिँ कुरा नगर्नु। जे छ त्यही कुरा भनेकै राम्रो कुरा हुन्छ। जे होस् हामीमा कुरा क्लियर भयो भने चाहिँ एकदम राम्रो कुरा हो। सो जे छ त्यही छ, अगाडि आउनुपर्छ, रियल मान्छे बन्नुपर्छ। अगाडि एउटा पछाडि एउटा चाहिँ गर्नु हुँदैन, त्यही हो।
गाली दिए कि सम्झाऊ त्यो तपाईँलाई थाहा गाली गरेर जस्तो।
गाली गर्ने।
ल सिजर पेपर रक। ए यता हेर्नुहुन्छ नि। ल सुन्नु,
धेर हो कि ट्रुथ हो?
ट्रुथ हो अहिले, ट्रुथ हो यसपालि।
के हो?
ए ट्रुथ भनिसकेको डेयर भन्नु अहिले केटीको भनेको
के हो? ए अँ, डेयर। बाबुलाई फोन गरेर म झ्याप्छु भाइ, त राम्रोसँग पढ, भाउजू मेरोबाट फोन नलगाएर भाउजूकोबाट गरेको ल है, तै होस् मेरो हाम्रो घरको उस गर्ने भनेर भन्ने, तर ड्रङ्क भएर।
ल उठायो। ल ल जे पनि भन्छ। ड्रङ्क भएर उठाउँदैन त अझै पनि सुन्छ होला।
9:30 त भयो। ब्यालेन्स ब्यालेन्स
मेसेज गर्नु न।
मेसेज उठाउँदैन, उठाउनु हुँदैन होला। के अरे यो होइन?
भयो क्यान्सल।
त्यस्तो हावा डरपोक।
के को डर भएको?
ल।
ल।
पढ भन्नु। त्यो अब राम्रोसँग पढ।
भाइ, के गर्छस्? राम्रोसँग पढ्नुपर्छ है, तै हो हाम्रो घरको नाम राख्ने।
भन्नु। उठाएन हौ।
कस्तो नउठाउनु भएको यार।
सुतिसक्यो त हौ।
सुते नि।
उठाएन हौ।
उठाउनु।
उठाओस् नउठाओस्, उठाओस् उठाओस्।
नउठाओस् रे।
राम्रो भइसक्यो सक्यो।
ए, हुँदैन।
सक्यो, अब अर्को सोध्नु।
त्यसो सुधी बाबुलाई।
सुधीर।
सुशील बाबु।
सुशील नम्बर छैन मसँग, यहाँ उयसमा थियो। मेसेजमा पठाउँछ सुशीलले। त्यो त उठाउँदैन छोड्यो।
दिल।
दिल के भन्नु?
ल ल, दिदीलाई फोन गरेर कहिले आउँछ?
आइसक्रिम लिएर आउनु भन्नु।
कुल्फी ल्याएर। खै त, कहाँ हुनुहुन्छ? पायो भने कुल्फी। कतिखेर आउनुहुन्छ?
राति हुँदै 10 बजे राति गएछ।
9:30 भयो।
9:30।
9:37 भइरहेछ।
उठाउनु जस्तो त उहाँले ठिक्क हुन्छ। हेलो दिदा, कता हुनुहुन्छ? ए, कति बेला आउनुहुन्छ? ए, आउँदाखेरि दुध पायो भने दुध लिएर आउनु ल। ए, कुल्फी पनि मेरोका लागि। अँ अरे, कुल्फी दुध। हस्, thank you. जस्तो पिट्यो थियो सकिहाल्छ। ल अब, ल अब लास्ट खेलौँ ल।
ल सिधै है।
एक एकचोटि ल। सिजर पेपर रक। ल सकियो मेरो लास्ट है। ल अहिले फोन नम्बरमै फोन गरेर सिस्टरलाई भन्नु।
यो सानोले त।
लास्ट अन्त मेरो।
उठेन भने उठेन नि फेरि।
उठेन भने अर्कोलाई।
अँ, त्यस्तो हुँदैन।
अब मैले भएन, मैले भाइको पछि त दिदीलाई गर्नु।
अनि त्यो त सिम्पल थियो नि त, त्यही टास्क थिएन नि त।
ट्याक्स म अर्को दिन्छु नि त सेन्जीलाई।
के भन्ने रे?
तेरो खोप याद आएछ होला होइन, तपाईँको हेरेर त गर्नु।
हजुर। हेलो, सुतिसक्यो हो?
ए छैन, म पढिरहेको थिएँ क्या, त्यही भएर। किन र?
आज तिम्रो याद आइरहेको थियो, त्यही भएर।
भन न।
तल आएको छैन?
के अरे के अरे? के भने?
तल आएको छैन?
आइहाल्छ नि, किन, के काम थियो र?
होइन, यत्तिकै।
फोन गर्यो अचानक अनि त्यही भएर।
ए, ल ल त।
खाना खाइसक्यो?
तिमीहरूले?
हामी यहाँ त बेलुका खाँदैनौँ नि।
किन, डाइटमा?
होइन, दिउँसो खाजा खाइन्छ अनि बेलुका खासै कसैले खाँदैन। अब बिहानको भात बाँकी हुन्छ, भोक लागिहाल्यो त्यही खान्छ, यत्तिकै हुन्छ क्या, कोही खानै खाँदैन।
ए, ल ल, पढ्नु पर्छ।
के काम थियो त?
छैन, त्यत्तिकै।
ए, म यहाँ पढिरहेको थिएँ, असाइनमेन्ट गरिरहेको थिएँ यहाँ, त्यही भएर।
याद आएर।
ए, किन, के भयो?
होइन, यत्तिकै। ल ल।
यस्तो त हुँदैन थियो त पहिला। अಯ್यो, ल ल गुले।
ल ल, सम्झिँदै गर।
के गरेर सुतिसक्यो हो?
उम्?
सुतिसक्यो हो र?
छैन, अब सुत्ने।
ए ल ल, सब ठिक छ नि त्यता त्यताहरूलाई?
सबै ठिकै छ यहाँ।
ल ल।
ल ल, good night.
Good night.
ल ल ल गाइस, त्यति नै हो आजको दिन एकछिन बित्यो। कस्तो लाग्यो भनिदिनु होला। Thank you so much our vlog. Keep loving, keep supporting. Bye bye, love you.